नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र म हुँ शिव लम्साल। यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौँ। आज पनि हामीले समाजमा भएका विभिन्न खाले घटनाहरूमध्ये दुईवटा घटनालाई समेटेका छौँ। ती घटनाहरू हुन्, समाजमा विभिन्न खाले आपराधिक घटनाहरू हुने गर्दछन्। सबै घटना पत्याउन लायक पनि हुँदैनन्, तर कतिपय घटनाहरू नपत्याउँदा नपत्याउँदा पनि समाजमा घट्ने गर्दछ। त्यस्तै एउटा घटना घट्यो काठमाडौँको गङ्गबुमा। पेसा गरेर सम्पत्ति कमाएपछि अपराधीहरूको आँखा लाग्नु स्वाभाविकै हो। ती आँखाहरू यति सजिलै र यति योजनाबद्ध तरिकाले लाग्छ भनेर गङ्गा देवानले कल्पना समेत गरेको थिएन। आउनुहोस् हेरौँ गङ्गा देवानमाथि अपराधीहरूको आँखा कसरी लाग्यो।
राजधानीमा मानिसहरूको चाप अत्याधिक छ। बसोबासमा आएको वृद्धिसँगै अपराधजन्य कार्यमा पनि वृद्धि भइरहेको छ। मानव कि राजधानीमा ठगी पेसा गर्नेहरूको जिन्दगी नै ठगी गर्दै पक्राउ पर्दै अन्त्य हुन्छ। आपराधिक कारोबार गर्नेहरू शक्ति र सत्ता अनि सरकारी कर्मचारीको आडमा भनौँ या प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नतामा आपराधिक कार्य गर्ने गर्दछन्। राजधानीको तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा एउटा घटना भयो जुन पत्याउनै गाह्रो। चाडबाडको मुखमा आपराधिक वा ठगीका धेरै घटना सुन्न पाइन्छ। गत महिना पनि तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित बिन्दवासिनी बालुवा डिपोमा यस्तै एक घटना घट्यो जसमा प्रहरीको समेत संलग्नता देखिन्छ। गङ्गुबमा आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका थिए गङ्गा देवान। यी युवा भारतीय गोर्खा सेनामा भर्ना हुन चाहने युवालाई सहजीकरणको काम गर्दथे। राम्रै काम गर्ने गरेकाले उनले राम्रै पैसा कमाएका थिए। देवानसँग पैसा भएको थाहा भएपछि अपराधीलाई लाग्यो अब देवानसँग रकम असुल्ने तरिका बनाउने। सुरु भयो योजना। त्यो योजनाको मुख्य योजनाकारको भूमिकाको जिम्मा लिए। काठमाडौँको मनमैजुमा बस्दै आएका विनोद थापाले पनि योजना अनुसार देवानसँग पैसा असुल्नका लागि आफू निकटका एकजना प्रहरीलाई आफ्नो योजना सुनाए।
एसआई साहब, मसँग एउटा आइडिया छ, पैसा कमाउने आइडिया छ। यस्तो मन्जुर हुनुहुन्छ कि हुनुहुन्न? यसो भेटघाट गरेर यसो कुराकानी गरौँ न, सल्लाह गरौँ।
राम्रै पैसा कमाइने आश्वासन पाएपछि महानगरीय प्रहरी वृत्त बालाजुमा कार्यरत प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाटले योजनामा काम गर्ने स्वीकार गरे। योजना बमोजिम थापा र असै भाट गए देवानको कार्यालयमा अनि सुरु भयो अपराधको खेल। उनीहरू गङ्गा देवानको अफिसमा पुग्छन्। अफिसमा पुगेर विनोद थापाले देवानलाई आफ्नो साथीलाई भारतीय सेनामा भर्ती गरिदिन आग्रह गर्छन् र 1 लाख रुपैयाँ थमाउँछन्। जबरजस्ती पैसा दिन लागेपछि उनले स्वीकार गर्छन्।
ओहो दाइ नमस्कार।
नमस्ते, के छ भाइ, कताबाट हो आज?
यतै हो नि दाइलाई भेट्न आएको।
बस।
अनि के साह्रो हुनुहुन्छ?
ठिक छ। के आज कताबाट आयो त?
अनि यता आएको थिएँ दाइलाई भेट्न परेर। अनि त्यो भाइको काम इन्डियातिर भएन दाइ, अब गर्नुपर्ने भयो। के कसो के
होइन, हामी त प्रोसेस गरिदिने हो भाइ, खासै हुने भन्ने चाहिँ अब निश्चित हुँदैन होइन, तैपनि एक दुईजना चिन्या भए हुनाले चाहिँ।
होइन दाइले त्यही त हजुरले चिनेको पनि छ भन्नुहुन्थ्यो, त्यो केसलाई चाहिँ काम गर्नुपर्ने हो।
ठिक छ, कोसिस गरौँला।
अनि के गर्नुपर्छ बरु दाइलाई म गर्छु, त्यो काम गर्नुपर्ने।
ठिक छ, मैले तिमीले भन्यौ मैले बुझेँ, त्यतिको लागि हो, अरू के छ?
होइन त्यही हो दाइ, बरु के अहिले यति दाइलाई लिएर आएको छु, यो गर्नु पऱ्यो।
होइन, पछि दिँदा भइहाल्छ नि भाइ, किन चाहियो र अहिले, पछि लिउँला नि त काम भएपछि।
होइन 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 दाइ, यो अहिले राख्नु, यो भाइको काम होस् अनि त्यसपछि
ठिक छ, म कोसिस गर्छु है। त्यो कति भयो त्यो भाइ, कति वर्ष भयो र?
भयो। भाइ 18 वर्षको भयो।
ठिकै छ नि त, समय रहेछ अझै के।
होइन होइन दाइ, त्यो काम गर्नु पऱ्यो, हजुरले गरिदिनु।
ठिक छ, म कोसिस गर्छु। अरू अरू के छ त त्यता टोलतिर, ठिक छ नि भाइ?
हजुर, ठिक छ दाइ।
ल ल ल, यो एडभान्स होइन त?
हजुर।
ल ल, ठिक छ।
अन्ततः देवानले स्वीकार गरेको 1 लाख रुपियाँ नै देवानलाई फसाउने पासो बन्छ। विनोद थापाले आफूले दिएको रकमको फोटो खिच्छन् र पछि आफू प्रहरी भएको जानकारी दिँदै त्यसबापत केही रकम फिरौती माग्दै उनलाई हतकडी लगाएर थापाको डिपोमा पुर्याउँछन्। डिपोमा पुर्याएपछि केही रकम ल्याउन धम्की दिन्छन्।
धेरै पैसा हुनेवाला रहेछ, अलिकति पैसा चाहियो नि हामीलाई।
मसँग कहाँ पैसा छ र, किन दिने?
देवानले पुनः डरले आफ्नी श्रीमतीलाई बालुवा डिपोमा बोलाउँछन्।
हेलो बिन्दा, तिमी कहाँ हो? यहाँ अलिकति पैसा लिएर बिन्दुवासिनी डिपोमा आउन।
हजुर, किन हो र हजुर? म यहाँ घरमा काम गर्दैछु। त्यति त घरमा कहाँ छ र पैसा? मसँग पैसै छैन।
जसरी अपराधीले अपहरण गरेर पैसा असुल्छन् त्यसरी नै बालाजु प्रहरीकै असै भाट संलग्नतामा देवान र देवानकी श्रीमती विनिता देवान अनि उनकै साथीलाई समेत बन्धक बनाउँदै रकम असुल्ने प्रयास हुन्छ। अन्ततः उनीहरूको माग अनुसार 20 लाख रुपियाँ दिन नसक्ने तर 5 लाख रुपियाँ दिने भनेपछि देवानकी श्रीमती विनितालाई बालाजु प्रहरीका असै भाटले छाडिदिन्छन्। रकम लिएर फर्किँदै गर्दा विनिताले अख्तियारमा जानकारी दिन्छन्। देवानकी श्रीमती विनिता बालाजु प्रहरी पुग्दा नपुग्दै उनीहरूसँगै अख्तियारका कर्मचारी समेत पुग्छन्। अन्ततः विनिताको सक्रियतामा अख्तियारको फन्दामा महानगरीय प्रहरी बालाजुका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारी सहित केही प्रहरी जवान पुष्कर शाह र मनोज यादव समेत तानिन्छन्। घटनाको थप अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भइरहेको छ। थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त बालाजुका प्रमुख डीएसपी नवीन कृष्ण भण्डारीलाई समेत अख्तियारले तान्दै घटनाको थप अनुसन्धान जारी राखेको छ। अनुसन्धान सकिएपछि सत्य तथ्य घटना त अख्तियारले सार्वजनिक गर्ने नै छ, तर पनि अनुसन्धान कसै र कतैबाट प्रभावित बन्नु हुँदैन र सर्वसाधारणले अनावश्यक दुःख त्यो पनि सरकारी बर्दी नै पहिरिने व्यक्तिबाट हुनु सबैका लागि दुःखद विषय हो।
देवाललाई अपहरण गरी पैसा असुल्ने प्रहरी र प्रहरी सङ्गठनका ती मेम्बरहरूलाई अख्तियारले कारवाही गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी नै छ। तर हामीलाई विश्वास छ कानुनले यस्ता अपराधीहरूलाई पक्कै पनि सजायको दायराभित्र ल्याउने नै छ। अहिले लियो एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामीले देखाइसक्यौँ राजधानीमा प्रहरीको संलग्नतामा भएको एउटा अपहरण र पैसा असुलीको घटना। यो घटनापछि हामी तपाईँहरूलाई देखाउनेछौँ राजधानीको रात्रि जीवन बिताउने एक ठाउँ अर्थात् ठमेल। ठमेलका डान्स बारहरूबाट उत्पन्न हुने थुप्रै अपराधहरूमध्येको एउटा प्रतिनिधि घटना आज हामीले उजागर गर्दैछौँ। त्यो घटना हो कल्याण गुरुङ गोलीकाण्ड। हेर्नुहोस् हामीले तयार पारेको यो रिपोर्ट।
राजधानीको ठमेल सबैका लागि परिचित ठाउँ हो। ठमेलमा मनोरञ्जनका लागि अनगिन्ती यस्ता स्थान छन् जसले सबैलाई आकर्षण गर्ने गर्दछ। त्यसैले पर्यटकीय स्थल ठमेल आन्तरिक वा बाह्य सबैका लागि आकर्षणको केन्द्र बनेको छ। विभिन्न स्थानबाट मनोरञ्जनका लागि डान्स बार, डिस्को र दोहोरी खोज्दै ठमेल पुग्ने गर्छन्। ठमेलको रमझमसँगै चढ्दै गएको नसाको झोकमा गरेको ससानो ठट्टाले कहिलेकाहीँ ठुलै घटना निम्त्याउने गर्दछ। गत शनिबार बिहान झन्डै 4 बजे ठमेलमा रहेको एक डान्स बारमा भएको सामान्य घटनाले गोली हान्ने सम्मको हरकतमा परिणत भयो। घटनाको मुख्य जड केटी जिस्क्याएको निहु नै हो। वर्ष 23का कल्याण गुरुङ साबिकै ठमेलको CNI night क्लबमा पुग्छन्। हल्का नसामा भएकाले कल्याण गुरुङले एकजना महिलालाई जिस्काउँछन्। महिलाले आफ्ना केटा साथीलाई जिस्काएको जानकारी गराउँछिन्। महिलाको कुरा सुनेपछि उनका साथीहरू कल्याण गुरुङलाई पिछा गर्छन्। स्कुटर मार्फत 16 खुट्टे हुँदै मैफीतिर जाँदै गरेका कल्याणलाई मैफी नपुग्दै मनाङ गेट नजिकै बाटो छेक्दै स्कुटर रोक्छन्। स्कुटर रोक्ने बित्तिकै केटीका साथीहरूले गोर्खा लारपाक स्थायी घर भएका कल्याण गुरुङलाई गोली हान्छन्। गोली चले लगत्तै महानगरीय प्रहरी परिसर 16 खुट्टेको टोली घटनास्थलमा पुग्छ र आफ्नो मातहतको महानगरीय प्रहरी परिसर टेकुमा घटनाको जानकारी गराउँछ। घटनाको थप अनुसन्धान गरेको र चितवनको सौरा घर भई हाल काठमाडौँ महानगरपालिका 16 स्थित कुमारी क्लब छेउमा डेरा गरी बस्ने 23 वर्षीय सबिना छेत्री, काठमाडौँको स्वयम्भू बस्ने 36 वर्षका असुन गुरुङ, काठमाडौँ महानगरपालिका 12का अन्दाजी 31 वर्षीय सुरेन्द्र शाहीको समेत संलग्नता देखिएको छ।
ठमेलको CNI भन्ने क्लब छ, त्यो क्लबमा चाहिँ यो पीडित कल्याण गुरुङ र त्यसपछि गोली हान्ने असुन गुरुङ सहितको र अनि एकजना केटी पनि सबिना छेत्री पाण्डे लगायतकाले त्यहाँ चाहिँ अब 12 देखि 2 बजेको बिचमा मापसे गरेको, अब त्यहाँ चाहिँ जे होस् क्लबमा चाहिँ जोइन गरेको देखिन्छ र क्लब पछि यिनीहरू 3 3:30 बजे बाहिर निस्कियो। बिहान 5 गते बिहान 3:30 बजे बाहिर निस्किसके पछाडि तपाईँहरूले भने जस्तै अब त्यो केटी सबिना चाहिँ असुन गुरुङसँगै कारमा जान्छन्। गइसके पछाडि त्यो सबिनले चाहिँ केटीलाई चाहिँ उता अगाडि छोडिदिन्छ। त्यसपछि मोटरसाइकलमै गइरहेको केटाहरू कल्याण गुरुङ लगायत उसका साथीहरूको समूहलाई चाहिँ असुनले गोली हानेको देखिन्छ 2 राउन्ड। त्यो 2 राउन्ड गोली हानेको उसमा चाहिँ त अब खोका पनि बरामद भइसकेको छ। अनि भोलिपल्ट त्यही दिन बिहानै भनौँ न गोली हानेकै दिनमै चाहिँ हाम्रो टिमहरू सक्रियता साथ सबैतिर लाग्यो र 5 गते चाहिँ 1 बजेभित्रमा यो असुनलाई हामी पक्राउ गर्न सफल भयौँ। अहिले चाहिँ अब असुनलाई ज्यान मार्ने उद्योगमा चाहिँ हाम्रो कस्टडीमा छ र त्यसपछि त्यसलाई सघाउने र हतियार देखेर पनि चाहिँ त्यसलाई नरोकेर होइन त्यसको मतियार हुने सबिना छेत्री पाण्डे पनि हाम्रो नियन्त्रणमा छ र अनुसन्धान भइरहेछ। त्यस्तै गरी त्यही केसको चाहिँ त नवराज लामिछानेलाई चाहिँ पनि अनुसन्धानको लागि हामीले हामीसँग राखेका छौँ। अनि यसमा बरामद भएको चाहिँ USA made पेस्तोल र अनि गोली 2 राउन्ड पनि थप बरामद भएको छ।
परिसरका प्रवक्ता एसपी गोली चलाउनेमा असुन गुरुङ रहेको र घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिन्छन्।
योभन्दा अगाडि त्यस्तो अपराधमा कुनै त त्यस्तो जघन्य अपराधहरूमा देखिएको छैन। थप अनुसन्धानबाट केही निस्किन सक्छ, अझै हामी बुझ्ने काम भइरहेछ, उसका साथी सङ्गतिहरूसँग बुझ्ने भइरहेछ, उसको ब्याकग्राउन्डहरूको बारेमा बुझ्ने भइरहेछ, त्यसपछि मात्रै निस्केला, थप कुराहरू भन्न सकेला।
अब जस्तो छ नि अश्विन गुरुङको ब्याकग्राउन्ड चाहिँ कस्तो देखियो, जस्तो परिवार पारिवारिक ऊ चाहिँ के रहेछ?
व्यावसायिक हिसाबले चाहिँ त्यो कुनै पेसा गरिरहेको अहिले तत्काल देखिँदैन र अलिकति घर भाडाहरू यस्तोबाट चाहिँ अब आम्दानी भइरहेछ, अलिकति व्यावसायिक परिवारको मान्छे चाहिँ हो भन्नेसम्म आइरहेछ। आफै कुनै कर्मचारी या आफैले कुनै स्पेसल व्यवसाय गरेर बसेको त्यस्तो देखिँदैन।
गोली लागेर घाइते भएका गुरुङको टिसिङ अस्पताल महाराजगञ्जमा उपचार चलिरहेको छ। आखिर खुलेआम रूपमा ससानो निहुमा गोली चलाउने अभियुक्तहरूलाई कानुनको दायरा बमोजिम कडा कारबाही गर्न आवश्यक छ। Crime bureau, Janata television, Kathmandu.
ठमेलको डान्स बारमा हुने आपराधिक घटनाहरूमध्येको एउटा प्रतिनिधि घटनाको बारेमा आज चिरफार गर्यौं। यस्ता आपराधिक घटनाहरू थुप्रै हुन सक्छन्। तपाईहरूको टोल छिमेकमा पनि यस्ता आपराधिक घटनाहरू भइरहेको हुन सक्छ। त्यस्तो कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोला। अर्थात् तपाईहरूले हामीलाई पनि हाम्रो टेलिफोन नम्बर 410 7236 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरूको यस कार्यक्रम सम्बन्धी कुनै सुझाव र सल्लाह भए हाम्रो मेल आइडी cmw.janta@gmail.com मा पनि मेल गर्न सक्नुहुनेछ। आजलाई यति नै। अर्को साता फेरि हामी अर्को घटना लिएर उपस्थित हुने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।